Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सरकारले संविधान संशोधन प्रक्रिया अगाडि बढाउने गरी तयारी गरेको छ। संघीय समाजवादी फोरम र राजपाका माग सम्बोधन गर्न यो तयारी भइरहेको हो।
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बालुवाटारमा भएको स्थायी समिति बैठकलाई चीनबाट फर्किएपछि संविधान संशोधन प्रक्रिया अघि बढाउने जानकारी गराए।
भाषाको विषय, सीमाङ्कनको विषय, नागरिकताको विषय, केही नामाङ्कनका विषयहरूका केही प्रश्नहरू उठाउनु भएको छ र अस्ति लिखित सम्झौता भएको छ। खास गरी सङ्घीय समाजवादी फोरमलाई सरकारमा सहभागी बनाउने बेलामा ती विषयहरूलाई मिलेसम्म चाहिँ उहाँहरूसित नै सरसल्लाह गरेर टुङ्गो लगाउने गरी संविधान संशोधन गर्ने कुरा छ र त्यो कुराको आधिकारिक आकार लिने काम प्रधानमन्त्री चीन भ्रमणबाट फर्किसकेपछि सुरुवात हुनेछ।
संघीय समाजवादी फोरम र राजपाले प्रदेशको सीमाङ्कन हेरफेर, नागरिकता र भाषा सम्बन्धी विषयमा संविधान संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। जेठ 14 गते नेकपासँग आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने सहमति भएपछि फोरम सरकारमा सहभागी भएको थियो। फोरम र राजपाले प्रदेशको सीमाङ्कन हेरफेर गर्दा बहुसंख्यक प्रदेशबाट पारित भएर संघीय संसदमा पुग्नुपर्ने धारा 274 को व्यवस्थाप्रति उनीहरूको मुख्य चासो छ। सीमा हेरफेरको प्रस्ताव सम्बन्धित प्रदेशको बहुमतबाट पारित भएर संघीय संसद अनुमोदनका लागि लैजाने व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। त्यसबाहेक प्रदेशहरूको स्वायत्तता, नागरिकता लगायतका मुद्दामा संशोधन हुनुपर्ने राजपाको माग छ।
हामीले जुन सङ्घीयताको खाका कोर्दा सीमाङ्कनका कुरा गरेका थियौँ कि प्रदेशको सीमाङ्कन जुन भयो त्यो पहिचान र सामर्थ्यको आधारमा भाषाको कुरा छ, नागरिकताको कुरा छ, पदाधिकारीहरूको नागरिकताको कुरा छ, लगायतका दर मैले अघि नै भने सैकडौँ ठाउँहरू छ अहिलेको संविधानमा जहाँ परिमार्जनको आवश्यकता छ।
संघीय संसदमा संविधान संशोधनका लागि चाहिने 2/3 मत सरकारसँग छ, तर संविधानका कुन कुन धारामा के संशोधन गर्ने भन्ने बारे सरकार र मधेसवादी दलबीच वार्ता भने भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल र डिपी उपाध्याय, काठमाडौँ।